सब्सक्राइब पनि गर्दै गर्नुहोला। हजुरहरूलाई मेरो च्यानलमा हार्दिक मङ्गलमय शुभकामना छ, स्वागत छ। अब केही क्षण विष्णु सहस्रनाम पाठ हुन्छ, हजुरहरू पनि साथमा पुस्तक लिएर रहनुहोला। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे नमः। समस्तभूतानाम् आदिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मान् शेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषत। युधिष्ठिरोवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवाशुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपनमुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्दं पुरुषोत्तमं तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायंस्तु वन्नमयं स यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं तु वन्नित्यं सर्वलोकमहेश्वरम्। लोकाध्यक्षं तु वन्नित्यं सर्वदुःखादिगो भवेत् ब्रह्मणीं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवं ये समे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चेन्नरः सदा परमं यो महत्तेज परमं यो महत्तप परमं यो महद्ब्रह्म परमं यो परायणम्। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो पिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्राणस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहं। यानि नामानि गौडानि विख्यातानि महात्मन ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वसधिकारो भूतभव्यभवत्प्रभु भूतकृद्भूतविरुद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागतिः अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह बभू श्रीमान् केशव पुरुषोत्तम सर्वसर्वशिव साणुर्भूताधिर्निरव्ययः सम्भवो भावनो वरतः स प्रभो प्रभुरेश्वर स्वयम्भू समुरादित्य पुष्कराक्ष महासन अनादि निधनो दाता विधाता धातुरुत्तम अप्रमेयो ऋषिकेश पद्मनाभमर प्रभु विश्वकर्म मनुष्ठा तविष्ठ तविरो ध्रुव अग्राह्य शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दन प्रभुत श्रीककुब्धाम पवित्रं मङ्गलं परम ईशान प्राणध प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्वी मेधावी विक्रम क्रम अनुत्तमो दुरादर्श कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं शर्म विश्वरेता प्रजाभवः संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युत वृषाक विरमेयात्मा सर्वयोग विनिश्रित वसुर्वसुमना सत्य सम्मात्मा संहिता सम अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति रुद्रो वौशिरा बभ्रुर्विश्वयोनि शुचिश्रवा अमृत महातपा सर्वगा सर्वविद्वानुर्विश्वक्सेन जनार्दन वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद कवि लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दंश चतुर्भुज प्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिज अनघो विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामनः पांशुरमोघ शुचिरुर्जिता तीन्द्र सङ्ग्रह सर्गो धृतात्मा नियमो यमः वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश्य वपु श्रीमान् नमे आत्मा महाधृदिक् महेश्वासमयी भरता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्द गोविन्दो गोविदाम्पति मरीचिरुदमनो हंस सुवर्णो जगत्तम हिरण्यनाभ सुतवा पद्मनाभ प्रजापति अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमा शिराजो दुर्मर्षण शास्ता ऋषुतात सुरारिहा गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधि अग्रणी ग्रामणी श्रीमान्यायो नेता समीरण सहस्रमूर्त विश्वात्मा सहस्राक्ष सहस्रपादावर्धनो निवृतात्मा समृत सम्प्रमर्दन असंवरत गोवन हिरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभ्यु सत्कृता सत्कृत साधुर्जन्युर्नारायणो नर असङ्ख्य प्रमेय आत्मा विशिष्ट जिरिगिच्छुचि सिद्धार्थ सिद्ध संकल्प सिद्धिदा सिद्धि साधना वृषाही वृषभ विष्णु विश्वपर्वा वृषोधर वरदनो वरदमानस विविक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूप बृहद्रूप शिविविष्ट प्रकाशन ओजस्तेजोवृत प्रग्रहो निग्रह व्याघ्रो नैकशृङ्ग गदाग्रज चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्म चतुर्भाव चतुर्वेद विधेयकपात समाव्रतो निवृत्तात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावास दुरार्या शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्घुवाजसन शृङ्गी जयन्त सर्वविजयी मास महानिधि कुमुद कुन्दर कुन्द परजन्य पावनो नीलः गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषस्रग्वी वाचस्पति रुदारधि अग्रणी ग्रामणी श्रीमान्यायो नेता समीरण सहस्रमूर्त विश्वात्मा सहस्राक्ष सहस्रपात आवर्तनो निवृत्तात्मा समृत सम्प्रमर्दन अह समर्थ गोवनिरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्व सत्कृता सत्कृत साधुर्जन्यो नारायणो नर असङ्ख्येयो प्रमेयात्मा विशिष्ट सिद्धिसूचि सिद्धार्थ सिद्ध सङ्कल्प सिद्धिदा सिद्धि साधना वृषाई वृषभ विष्णु वृषपर्वा वृषोधर वरदनो वरदमानस विविक्त श्रुतिसागर शुभजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूप बृहद्रूप शिविविष्ट प्रकाशन ओजस्तेजो दुतिधर प्रकाशात्म प्रतापन रिद्धस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति अमृतांशुद्भव भानु शशबिन्दु सुरेश्वर औषधम सुरेश्वर सुरेश्वर औषधम जगत सेतु सत्यधर्म। म अगाडिबाटै भन्छु है, एक पेज त भनिसकेको छु, यहाँ गडबड भयो। सुरेशं शरणं शर्म विश्वरेता प्रजा भव संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युत वृषाक विरमेयात्मा सर्वयोग विनिश्रित वसुर्वसुमना सत्य सम्मात्मा संहिता समामोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति रुद्रोभौ शिरा बभ्रुर्विश्वयोनि शुचि सर्वामृत शाश्वता स्थाणुर्भरारोहो महातपा सर्वघ सर्वविद्वानुर्विश्वक्सेनो जनार्दन वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद कवि लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दंश चतुर्भुज प्राजिष्णुर्भोजनं भोक्ता सहिष्णु जगदादिज अनघो विजय देता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामनः प्रांशुरमोघ शुचिरुजित तीन्द्र सङ्ग्रह सर्गो धृतात्मा नियमो यमः वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश्य वपु श्रीमान् नमे आत्मा महाधृदिक् महेश्वासमयी भरता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति मरीचिरिदमनोहंस सुवर्णो भुजगत्तम हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदृक्सिंह सन्दाता सन्धिमा शिरा ज्योतिर्मर्षण शास्ता विश्रुतात्मा सुरार्य गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधि अग्रणी ग्रामणी श्रीमान्यायो नेता समीरण सहस्रमूर्त विश्वात्मा सहस्राक्ष सहस्रपात आवर्तनो निवृतात्मा समृत सम्प्रमर्दन संवरत गोपनीरनिलो धरणीधर।
सुप्रसाद प्रसन्नात्मा विश्वदृक् विश्वभुक् विभु सद्गरता सत्कृत साधुर्जन्युर्नारायणो नर असंख्येयो प्रमेयात्मा विशिष्ट सिटिकृशुचि सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन वृषायी वृषभो विष्णु विश्वप्रभा वृषोधर वरदनो वरदमानस विविक्त श्रुतिसागर शुभजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूप बृहद्रूप शिविष्ट प्रकाशन ओजस्तेजो द्युतिधर प्रकाशात्म प्रतापन रिद्धस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वर औषधं जगतः सेतु सत्य औषधं जगतः स वृषायी वृषभ विष्णु विश्वप्रभ विश्वधर वर्धनो वर्धमान विविक्त श्रुतिसागर शुभजोधरो वाग्मी महेन्द्रो वसु वसु नैगरो बृहद्रूप श्री पिविष्ट प्रकाशन ओजस्तेज द्युतिधर प्रकाशात्म प्रतापन हृदपचाक्षरो मन्त्र चन्द्रांशुर्भय भास्कर द्युति अमृतांशुद्भव भानु शशबिन्दु सुरेश्वर औषधं जगतः सेतु सत्यधर्म पराक्रम भूतभव्य भवनाथ पवन पावनो नल कामः कामकृतकान्त काम काम व्रत प्रभु युगाधिकृत युगावर्तो नैकमाय महासन अदृश्य व्यक्तरूप सहस्रजितनन्दजी इष्ट विशिष्ट शिष्टेष्ट श्रीखण्डी नौशो वृष क्रोधा क्रोधकृकर्ता विश्वबाहुर्महीधर अच्युता प्रथिता प्राण प्राणदो वासवानुज अपावनजिरधिष्ठानम अप्रमत प्रतिष्ठित गन्धगन्धधरो दुर्यो वरदो वायुवाहन वासुदेव बृहद्भानुरादिदेव पुरन्दर अशोक सारण सार सुरसौरी जनेश्वर अनुकूल सदाव्रत पद्मी पद्म निवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरवृत मारदी ऋतुवृतात्मा महाक्षो क्रोडध्वज अतुल शर्मो भीम समयज्ञ हविर्हरि सर्वलक्षण लक्षणयो लक्ष्माञ्च मितिञ्जय वीक्षरो रोहितो मार्गो यतुर्दामोदरस महीधरो महाभागो वेगवानमितासन उद्भव सुन्दर सुन्दर रत्नावसुलोचन अर्घबारसन शृङ्गी जयन्ता सर्वविजयी सुवर्णबिन्दुरक्षभ्य सर्वभागीश्वरेश्वर महारथो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द पर्जन्य पावनो नील पावनो नील वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथ्वी हिरण्यगर्भ शत्रुघ्न व्याप्त वायु रदोषध ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्ष विश्राम विश्वदक्षिण विस्तार स्थावरस्थाणु प्रमाणं बीजमव्ययमर्तुनर् महाकोशो महाभोग महाधन अनिर्विष्णथ विष्टो पुरुधर्मयोप महामख नक्षत्र नेमि नक्षत्री क्षम श्याम शमीयन यज्ञ क्रतुशत्रु सतां गति सर्वदर्शि विमुतात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुख सुगध सुगदा सुहृत् मनोहरो जित क्रोरो वीरबाहुर विदारण स्वापन स्वावस व्यापी नैकात्मा नैककर्मकृत् वत्सरो वत्सलो वत्सी रत्नगर्भधनेश्वर धर्मकु धर्मधर्मे सदसक्षरमक्षरम् अभिज्ञात सहस्रां सुरविधाता कृतलक्षण अवस्थिनि विसत्तसिंहभूत महेश्वर आदिदेव महादेव देवेशो देववृत गुरु उत्तरो गोवतिर्गोता ज्ञानगम्य पुरातन शरीरहुतवृद्भक्ता कपीन्द्रो भूरि दक्षिण सोमोमृतव सोम पुरुजित पुरुषोत्तम विनय सत्यसन्होता सार सात्वतां पति जीवो विनयिता साक्षी मुकुन्दो मित विक्रम मुकुन्दो मित विक्रमः अम्बो निधिरन्तात्मा महोदधिशयन्तक अर्जुमहरि स्वाभाव्य जितामित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञ मेदिनीपति त्रिपद श्री सादक्ष महाशृङ्ग कृतान्तकृत महावराह गोविन्द सुसेन कनकाङ्गति गुह्यो कबीर गानो गुप्त चक्र गदाधर वेदासाङ्गजिता कृष्ण दृढ सङ्कर्षण सुत वरुणो वारुण वृक्ष पुष्कराक्ष महामना भगान भगानन्दी वनमारी हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गति सत्तमा सुधन्वा खण्ड परशुर दारुणो द्रविण प्रताति विश्व सर्वदृग्व्यासो वाचस्पतिरयो निज ऋषामा सामग साम निर्वाणं भेषजं विजय सन्यास क्षम शान्तो निष्ठा शान्ति परायणं शुभाङ्ग शान्तिदास कुमुदा सुकुलेशाय गोहितौ गोवितिर्गौता विश्ववाक्ष वृषप्रिय अनिवर्ति निवृतात्मा संचेत्वा क्षेमग्री शिव श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमतामर श्रीदश्री श्रीनिवास श्रीनिधि श्री विभावन श्रीधर श्रीकर श्रेय श्रीमाल्लोकत्रयश्रय स्वसङ्ग सतानन्दो नन्दिरी ज्योतिर्गणेश्वर विजितात्म विधेयात्मा सत्कृति छिन्न संशय उदीर्ण सर्वदा चक्षुरानि सदा स्थिर असुद स्थिरः भूषण भूषणभूतिर्विशोक शोकनाशन अर्चिर्मानजित कुम्भ विशुदात्मा विशोधन अनिरुद्ध प्रतिरथ प्रद्युम्न मित विक्रम कालनेमिनिहा वीर सौरी सुरजनेश्वर त्रिलोकात्म त्रिलोकेश केशव केशिया हरि कामदेव कामपाल कामिकान्त कृतागम निर्देश्य वपु श्रीमान् नमे आत्मा महा त्रिलोकात्म त्रिलोकेश केशव केशिया हरि कामदेव कामपाल कामिकान्त कृतागम निर्देश्य वपु विष्णु वीरनन्द धनञ्जय ब्रह्मणे ब्रह्मकृपं ब्रह्म ब्रह्म विवर्धनं ब्रह्मविद ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्मा महोतेजा महोरग महाकर्तुर्मायज्वा महायज्ञो महावि तव्यस्तव प्रियस्तोतं तोति तोतारण प्रिया पूर्णपुरोहिता पुण्य पुण्यकृतिरनामय।
मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेव वसुर्वसुमना हवि सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण सूरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुन भूतावास वासुदेव सर्वासु निलयो नलः दर्पः दर्पदो धृतो दुर्धरोथा पराजित विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एको नैक सवाका किम यतत्पदमनुत्तमम् लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णो वर्णो हेमाङ्ग वराङ्ग चन्द्राङ्गति विरह विषमशून्यो धृताशिरचलसल मानी मानदो मान्यो लोकस्वामी त्रिलोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधाधराधर तेजो वृषो दुतिधर सर्वशत्रवृतामर प्रग्रहो निग्रहो व्यग्रहो नैकसिंह गदाग्रज चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विदेकवा समाव्रतो निवृतात्मा दुर्जयो दुर्तिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा सुवाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्घपादसन शृङ्गे जयन्त सर्वविजय सुवर्ण बिन्दुरक्षोभ्य सर्वभागीश्वरेश्वर महारथो महाकरतो महाभूतो महानिधि कुमुद कुन्दरकुन्द पर्जन्य पावनो निल अमृतां सुमृत वपु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत चित्त चतुर्जित चतुर्तापन न्यग्रोधोदुम्बर स्वस्थ चाणुरान्ध्रणिसूदन सहस्रादि सप्तजिह्वा सप्तैधा सप्तवाहन अमृतिरनगो चिन्त्यो भैद्रिभयनाशन अणुबृहत्कृशतुलो गुणविन्निर्गुणो महान् अधृत सदृत सस्य प्रावंशो वंशवर्धन भारवृद्गतितो योगी योगी सर्वकामद आश्रम क्षमण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयितादम अपराजित सर्वसहो नियन्ता नियमो यम सत्वान सात्विक सत्य सत्यधर्मपरायण अभिप्राय प्रियावरः प्रियकृत पृथ्वीवर्धन विहाय सद्गते ज्योतिर्सुरुचिरुतौ विभु रविर्विलोचन सूर्य सविता रविलोचन अनन्त उदबुद्भक्ता सुखदो नैकदोग्रज अनिर्विष्णु सदामर्षि लोकाधिष्ठानमद्भुत सनासनातनतम कपिल कविरप्यय स्वस्तिदा स्वस्तिकृ स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणा रौद्रकुण्डली चक्री विक्रमिरुचित शासन शब्दादिक शब्द सहस्र सर्वरीकर क्रूरभीषलो दक्षो दक्षिण च वीणाम्बर विदुतम वीतभय पुण्यश्रवण कीर्तन उत्तारण दुष्कृतिया पुण्य दुःस्वप्ननाशन वीरारक्षण सन्तो जीवन परिवस्थित अनन्तो रूपानन्त श्रीजित वन्यर्भयापह चतुरसुख वीरात्मा विधिशो व्याधिशो दिश अनादि भ्रुव लक्ष्मी सुवीरो रुचिराङ्गदा जननो जन जन्मातिर्भीमो भीम पराक्रम आधार निलय दाता पुष्पाज प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणव प्रण प्रमाणं प्राणनिलय प्राणभृत प्राणजीवन तत्तं तत्त्वविवेकात्मा जन्म मृत्यु जरातिग भूर्भुव सस्तरुस्तार सविता प्रपितामह यज्ञ यज्ञभद्रियज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञभृत यज्ञकृत यज्ञ यज्ञमुख्य यज्ञ साधन यज्ञान्तकृत यज्ञ गुह्य मन्नमन्नादेव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन षष्ठा चिति स पापनाशन शङ्खवृत नन्दकी चक्री शार्ङ्गतन्म गदाधर रथाङ्गपाणि रक्षभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ओम नमः इति इदं कीर्तनीयस्य केशवस्य महात्मन नाम्नां सहस्रदिव्यानां शेषेण प्रकीर्तितं य इदं शृणुयात् नित्यं यस्यापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् समुद्रे यजमानव वेदान्तको ब्राह्मण स्यात् क्षत्रियो विजयी भवेत् वैश्वधन समृद्ध स्यात् शूद्रसुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्मम् अर्थार्थी चार्थमाप्नुयात् कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां भक्तिमान्य सदत्ताय सुचिता जगतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत् यः प्राप्नोति विपुलं ज्ञातिप्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं न भयं क्वचिदाप्नोति प्रियं तेजस विन्दति भवत्य रोगदुतिवान् बलरूपगुणान्वित रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयान्मुच्येत भीतस्तु मुच्येतापन्नापदा दुर्गण्यतितरत्य पुरुष पुरुषोत्तमं तुपण्डाम सहस्रेण नित्यं भक्ति समन्वित वासुदेवाश्रय मरत्यो वासुदेवपरायण सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनं न वासुदेव भक्तानं नाशुभं विदधे क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैव जायते इदम् इवं स्तवमधीयान श्रद्धा भक्ति समन्वित युजेतात्मसुखं शान्ति श्रीधृति स्मृतिकृतिभिः न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे देवसचन्द्रार्कनक्षत्राकं दिशो ब्रह्मोदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मनः ससुरासुरगन्धर्वं सयोचरगराक्षसं जगद्वसे वरदते तं कृष्णस्य च चराचरम् इन्द्रियाणि मनोबुद्धि शतं तेजबलं धृति वासुदेवात्मकन्या क्षेत्रं क्षेत्रगे भज सर्वागमनमाचार प्रथमं परिकल्पते आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युत ऋषय पितरो देवा महाभूतानि दातवः जङ्गमा जङ्गमं चेतं जगन्नारायण भवं योगज्ञान तथा साङ्ख्यं विद्याशिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानात्मेत सर्वजनार्दनादेको विष्णुमहद्भूतं पृथग्भूतान्यनेकश त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगभ्य एवं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेते इच्छेत् पुरुष श्रेय प्राप्तुं सुखानि च विश्वेश्वरभजं देवं जगतः प्रभाव्यं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ दशदिति श्रीमहाभारते इति ओम तत्सदिति श्री महाभारते शतसहस्र संहितायां वैयासिकमानुशासनिक भीष्म वैयासिकमानुशासनिक परमणि भीष्म युधिष्ठिर संवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रम। हरि ओम तत्सद, हरि ओम तत्सद, हरि ओम तत्सद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। कृष्ण कन्हैया लाल की जय जय, भागवत भगवान की जय जय, बाँके बिहारी लाल की जय जय। अब आज मैले यो भागवतको तृतीय स्कन्ध आरम्भ गरेँ। बिहान मैले द्वितीय स्कन्ध समाप्त गरेको थिएँ। नयाँ कोही जोडिनु भएको छ भने हजुरहरूले सब्सक्राइब पनि गर्दै जानुहोला। नयाँ हुनुहुन्छ जोडिनु भएको भने जोडिँदै गर्दा सब्सक्राइब गर्न नभुल्नुहोला। एक सब्सक्राइब गर्नका लागि नभुल्नुहोला कृपया। अब मैले तृतीय स्कन्ध आरम्भ गरेँ है आजदेखिबाट हजुरहरूलाई। अब तृतीय स्कन्ध। ओम तत्सद् नमो भगवते वासुदेवाय। श्रीमद्भागवतं महापुराणम अथ तृतीय स्कन्ध प्रथम अध्याय। यहाँ चाहिँ के छ त भन्दा यो तृतीय स्कन्धमा दुईटा प्रकरण छन्। दुईटा प्रकरण के के प्रकरण छन् त यहाँ? यहाँ चाहिँ दुईटा प्रकरण छन्, एउटा कर्मकाण्ड प्रकरण, एउटा ज्ञानकाण्ड प्रकरण है। अब पहिला तृतीय स्कन्धको पूर्वार्धमा चाहिँ पूर्वमीमांसाको वर्णन गरिएको छ। पूर्वमीमांसा भनेको वराह नारायणको कथा छ पहिला, पूर्वमीमांसा भनिन्छ यसलाई, अथवा कर्मकाण्ड पनि भनिन्छ। त्यसपछि आयो उत्तर मीमांसा। उत्तर मीमांसा चाहिँ कपिलदेवको उपाख्यान छ यहाँ। पूर्वमीमांसा जैमिनीले लेख्नुभयो, उत्तर मीमांसा व्यासजीले लेख्नुभयो। त्यसैले कपिल उपाख्यान चाहिँ ज्ञानकाण्ड हो, वराह भगवान नारायणको कथा जुन उपाख्यान छ त्यो चाहिँ कर्मकाण्ड हो, यज्ञ वराह भगवान। त्यसैले यी उपाख्यान गरिन्छ। यो चाहिँ सर्गलीला हो है। 10वटा लक्षण थिए भागवतका, 10 लक्षणमध्ये यो चाहिँ सर्ग लक्षण। सर्ग अत्र सर्ग विसर्गस्त स्थानं पोषणमुतय मन्वन्तरे ईशानुकथा निरोधो मुक्तिराश्रयः। यी भागवतका 10 लक्षण थिए। सर्ग विसर्ग स्थान पोषण। सर्ग भने सृष्टि लीला, यो तृतीय स्कन्ध। त्यसैले यो अध्यायमा चाहिँ के वर्णन छ त भने धृतराष्ट्रले दुर्योधनबाट निकालिएका विदुरजीसँग कसको भेट भयो? दुर्योधनबाट निकालिएका विदुरसँग उद्धवजीको भेट भयो। भगवानका भक्त भक्तको भेट भएको छ यहाँ यो अध्यायमा है। यसको प्रसङ्ग यही हो। म हजुरहरूलाई शुकदेवले बताउनु भएको, राजा परीक्षितलाई भगवान शुकदेवले बताउनु भयो यो कथा। सबैभन्दा पहिला यहाँ राजा परीक्षितले प्रश्न गर्नुभएको छ। कस्तो प्रश्न गर्नुभयो? कुत्र चतुर्भगवता मैत्रेयेणा सङ्गमः कदा वा सह संवाद एतद् वर्णयन प्रभो। हे भगवान, के के संवाद भयो, विदुर र उद्धवजीको भेट कहाँ भयो र के के संवाद भयो, त्यसमा पनि न ह्याल्पानर्थोदयस्तस्य विदुरस्य मलात्मनः तस्मिन् वीरयसी वरीयसी प्रश्न साधुवादो प्रसंहित। हे गुरुवर, मलाई यो बताउनुहोस् कि विदुर त के थिए? अमलात्मा, विमलात्मा, जसको बुद्धि के छ? विमल भएको छ। जसको बुद्धि के भएको छ? विदुरस्य अमलात्मना, अमलात्मन भनेको जसको बुद्धिलाई भगवतमय बनाएको छ जसले, यस्ता विदुरको चरित्र मलाई सुन्ने इच्छा छ। विदुर र उद्धवजीको सङ्गम कहाँसँग भेट भयो, यस विषयमा मलाई बताउनुहोस् भनेपछि यहाँ शुकदेवले बताउनु लाग्नु, यदा तु राजन स्वसुतान साधुन् पुष्णान धर्मेन विनष्ट दृष्टिः भातुर्यविष्ट सुतान् सोऽपि विबन्धुन् प्रवेश लाक्षा भवने ददाह। कति गरे त धृतराष्ट्रले, सीमा छ र धृतराष्ट्रले पाँच पाण्डवका निमित्त कति पाप गरेका छन् जीवनमा। ल हेर्नु यहाँ के गरे, या भातुर्यविष्टस्य सुतान् स्वबन्धुन् प्रवेश लाक्षा भवने ददाह। के गरे? जलाउनका लागि, पाँच पाण्डवलाई जलाउनका लागि लाक्षा भवन निर्माण गरे। त्यो भवनभित्र पाँच पाण्डवलाई राखियो मार्नका लागि। पुरोचनलाई आगो लगाउनका लागि कुन बेला ती पाँच पाण्डव निदाउँछन् त्यही बेला आगो लगाइदिनु भनेको थियो। यस्तोसम्म पाप गरे कसले? धृतराष्ट्रले। यदा तु राजन स्वसुतान साधुन् पुष्णन्न धर्मेन विनष्ट दृष्टि। धृतराष्ट्रले गर्नसम्म पाप गरेका, आफ्ना छोरो पापी पुत्रको विश्वास गरेका हुनाले। त्यसैले पुत्रै छ भने पनि पापी यदि पुत्र छ भने उसको विश्वास गर्नु हुँदैन, शास्त्रले बताएको छ। भ्रातुर्यविष्टस्य सुतान् स्वबन्धुन् प्रवेश लाक्षा भवने ददाह। के गरे? डढाउनका लागि, जलाइदिनका लागि, पाँच पाण्डवलाई जलाउनका लागि लाक्षा भवनमा राखे। यदा सभायां कुरुदेव देव्या केशाभिमर्शं सुतकर्म ग्रह्यं न वारयामास नृपास्नुषाया शास्त्रै हरन्त्या कुचकुमकुमानी। ल हेर्नुहोस् त, के गरे त भन्दा भारी सभामा दुशासनले द्रौपदीलाई खिचेर ल्याएर केस तान्यो। केसमा समातेर ल्याएको उसले, केमा? केसमा खिचेर ल्याएको, केसमा समाएर ल्याएको। त्यसै हुनाले त्यो दिनदेखिबाट के भनिन्छ भने यसैलाई मारेर, यही दुशासनलाई मारेर यसको केसको, यसको रगतमा दलेपछि मात्रै मैले केसलाई सम्हाल्नेछु, अब मैले केस कहिल्यै पनि सम्हालेर हिँड्ने छैन भनेर द्रौपदीले केस छोड्नु भएको थियो। त्यो दुशासनले समाएर ल्याएको दिनदेखिबाट, घिचाएर ल्याएको दिनदेखिबाट। त्यसैले यदा सभायां कुरुदेव देव्या केशाभिमर्शं सुतकर्म गृह गार्ह्यम। केशाभिमर्शं भनेको केसलाई तानेको थियो उसले, कसले? दुशासनले। न वारयामास स्नुषायाः शास्त्रै हरन्त्या कुचकुमकुमानी। कति दुःख दियो यसको कुरा सीमाना छैन। पाँच पाण्डवले जति दुःख पाएको संसारमा कसैले छैन। दाजुभाइ दाजुभाइ बीचमा पाँच पाण्डवलाई जति दुःख कसैले संसारमा कसैले कसैलाई दिया छैन। त्यति दुःख दिया कसले? कसले त भन्दा धृतराष्ट्र र दुर्योधनले। धृतराष्ट्रका 100 भाइ छोरा, ती 100 भाइ दुर्योधन आदि 100 भाइले नै दुःख दिएका। कसलाई त भन्दा पाँच पाण्डवलाई। त्यसैले दूते स्वधर्मेण जितस्य साधु सत्वावलम्बस्य वनागतस्य न चायतो दात्मयं मयेन दायं तमोजुषाणां यदजात शत्रुः। द्वितीय स्वधर्मेण जितस्य साधु, कि दूत क्रीडा गर्नुभयो कसले भयो? युधिष्ठिर महाराजले। जुवामा हार्नु भयो नि त, दूत क्रीडा गर्नुभएको हो नि त, खेल्नु भएको हो नि त जुवा। कसले? युधिष्ठिर महाराजले। द्वितीय स्वधर्मेण जितस्य साधु सत्यावलम्ब्यस्य वनागतस्य न चा नयाचतो दासमयेन दायं तमोजुषाणां यदा जात शत्रु। कसैका पनि शत्रु थिएनन् युधिष्ठिर।
युधिष्ठिर के थिए? अजात शत्रु। अजात शत्रु भनेको जसका शत्रु छैनन्। युधिष्ठिरका कोही शत्रु संसारमा भएनन्। त्यसैले यदा च पार्थ प्रहित सभायां जगदे गुरुर्यानि जगाद कृष्ण नन्तानि पुंसान् मृतयायनानि राजोरुमेने शतपुण्यकेश। भगवानको कृपाले गर्दाखेरि, भगवानको कृपाले पार्थलाई कृपा गरे हुनाले के भयो त भन्दा महाभारतको युद्ध जिते। कसले? पाँच पाण्डवले, भगवानको कृपा भएको हुनाले। त्यसैले यदोपहूतो भवनं प्रविष्ट मन्त्राय पुष्टा किल पूर्वजेन अताह मन्त्रस्य दृशावरीयान् यन्मन्त्रिणो वैदिरुकं वदन्ति। त्यसैले अनेक लीला गर्नुभयो। अजात शत्रु प्रपयस्य दायं तितिक्षतो दुर्विषहं तवागः सहानुजो यत्र वृकोदराहि श्वसन रुषायस मलमं विवेशी। कि अजात शत्रु को हुनुहुन्थ्यो? युधिष्ठिर महाराजजी। त्यतिमा पनि तितिक्षु, अत्यन्तै सहनशील। त्यसैले मानिसमा के हुनुपर्छ? दया पनि हुनुपर्छ, तितिक्षा पनि हुनुपर्छ। हामीमा सबैमा हुनुपर्छ यो कुरा। के हुनुपर्छ? दया हुनुपर्छ, तितिक्षा हुनुपर्छ। त्यसैले भगवान श्रीकृष्ण विमुख भएको कसले जित्न सक्छ र? तर भगवान के गर्नुभयो? पाँच पाण्डवका पक्षमा भगवान हुनुभयो। यस्तै साक्षात् परब्रह्म परमात्मा भगवान हुनुहुन्छ। के भगवानको गुणानुवादको विषयमा वर्णन गरेर साध्य छ र? विदुरजी तीर्थयाटनका लागि भनेर निस्कनु भएको थियो। निस्कँदै गर्दा जब यमुनाका किनारमा तीर्थ गर्दै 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 यमुनाका किनारमा पुग्नुभयो। यहाँ भनेको छ यमुनाका किनारमा ततस्त्वति व्रज सुराष्ट्रमृद्धं सौवीर मत्स्यान् कुरुजाङ्गलाञ्च कालेन तावाद्यमुना मुपेत्य तत्रोद्धवं भागवतं ददर्श। भागवत भनेको सारा भागवत कसले सुन्या? उद्धवजीले सुन्नुभएको कृष्णबाट। एकादश स्कन्ध पुरै सुन्नुभएको कसले? उद्धवजीले। भगवान कृष्णले बताउनु भएको उद्धवजीले सुन्नुभएको। त्यसैले भागवत भनेको छ उद्धवजीलाई। ल के भनेको छ? भागवत भनेको छ। ददर्श तत्रोद्धवं भागवतं ददर्श कालेन तद्या यमुनामपेत्यः तत्रोद्धवं भागवतं ददर्श। यमुनाका किनारमा उद्धवजी बसिराख्नु भएको रहेछ। कसले देख्यो त भन्दा विदुरजीले देख्नुभयो। सवासुदेवानुचरं प्रशान्तं बृहस्पते प्राक्तनयं प्रतीतं। बृहस्पतिका शिष्यको तनय, बृहस्पतिका शिष्य उद्धवजी। उद्धवजी कसका शिष्य? बृहस्पतिका शिष्य। सवासुदेवानुचरं प्रशान्तं बृहस्पतेर्प्राक्तनयं प्रतीतम् आलिङ्ग गाढं प्रणयेन भद्रं स्वनाम पृच्छं भगवत प्रजानाम। अब के गर्नुभयो? आलिङ्गन गर्नुभयो। दुवैजनाले के गर्नुभयो? अङ्कमाल गर्नुभयो। विदुर र उद्धवजीको अङ्कमाल भयो। प्रगाढ आलिङ्ग गाढं प्रणयेन भद्रं। भद्रं भनेको मङ्गल चाहनेवाला, दुवै मङ्गल चाहनेवाला। त्यसैले कश्चित् पुराणौ पुरुषौ सोनाभ्य पद्यानुवृत्तेह किलावतीर्णौ। अब यस्तो हो कि असात उर्व्या कुशलम विधाय कृतक्षणौ कुशलम सुरगे। अब सोध्न लाग्नुभयो, उद्धवजीले सोध्नुभयो विदुरजीलाई के छ हस्तिनापुरको हालखबर सोध्नुभयो। उता कृष्णको हालखबर कसले सोध्नुभयो? विदुरजीले सोध्नुभयो। कृष्ण कहाँ हुनुहुन्छ, कृष्णले के के बताउनुभयो यावत कुरा। कृष्णले हजुर भगवान कृष्ण धाम जाने बेलामा हजुरलाई केही केही कुरा त बताउनु भएकै होला भनेर सोध्न लाग्नुभयो। कचित् कुरुणां परमश्रुरिन्दो भामशास्ते सुखमङ्गशौरी यो वै स्वस्त्रीणां पितृवदा ददाति वरान् वदान्यो वरतर्पण। सोध्दै जानुभयो, सोध्दै जानुभयो, सोध्दै जानु भइसकेपछि अब भगवानका विषयमा दुर्योधनले यति सारा खतम बनाएको कुरा अब यहाँ सोध्न लाग्नुभयो। उद्धवजीले भन्न लाग्नुभयो। अब यहाँ भन्दै हुनुहुन्छ, उद्धवजी भन्नुहुन्छ कि भगवानबाट बिछोडको विरहले कृष्ण लीला संक्षेपमा बताउन लाग्नुभयो। कसले? उद्धवजीले। कृष्ण लीला असाध्यै पीडित, किनकि भगवान श्रीकृष्ण धाम जानु भइसकेपछि उद्धवजी त्यसै पिरोलिएर बस्नु भएको थियो। त्यहाँ गएर फेरि भक्त विदुरजीसँग भेट भयो। भेट भइसकेपछि उद्धवजीले भन्न लाग्नुभयो, हे विदुर हेर्नुहोस्, कृष्ण द्युमणि निम्लोचने गिर्णे जह गरेण च किं नु नः कुशलं ब्रूयाद् गत श्रीषु गृहेष्वहम्। भगवान कृष्ण रूपी ब्रह्मज्ञान, भगवान हजुर त त्यस्तै पनि ब्रह्मज्ञान हुनुहुन्छ। कसले भने? विदुरजीलाई भने उद्धवजीले, हजुर त त्यसै पनि ब्रह्मज्ञान हुनुहुन्छ। अब कृष्ण रूपी सूर्यको अस्त भइसकेको छ। मैले कृष्णको कालरूपी जब भगवानलाई कृष्ण रूपी सूर्यको अस्त भइसकेको देखेको छु, किनभने भगवानलाई पनि कालरूपी आधा कालले के गरे त भन्दा छायामा परे जस्तो लाग्यो, भगवानलाई पनि धाममा लैसकेको छ। यस्तो अवस्था छ, यो मैले सहन गर्न सकिनँ। दुर्भगो वातलोकोयं यदवो नितरामपि सो सम्भसन्तो विदुर्हरिं मिना इडो इवोडुपम् इङ्गिताज्ञं पुरु प्रौढां एका रामस्य शाश्वता शाश्वता मृषभं सर्वे भूतवासा समन्ततः। कि भगवान श्री कृष्ण रूपी सूर्यको अस्त भइसकेको छ। भगवान त यस्ता हुनुहुन्छ, भगवानका बारेमा म हजुरलाई कसरी बताउँ। भगवान धाममा जानु भइसकेको छ। भगवान धाममा जानुभएको हुनाले मैले मेरो आफ्नो वेग त थाम्न सकेका छैन, किनभने भगवानले मलाई पनि छाडेर जानुभयो। योगीका पनि गुरु हुनुहुन्छ भगवान। दृष्टा भवद् भैरनुयाम राजसूये चैद्यस्य कृष्णं द्विषतो न सिद्धि याम योगिनं संप्रियन्ति सम्यगि योगेन तद्वद विरहं सहेत। मैले समेत के गरेको छु? विरहलाई सहेको छु। भगवानको विरह सहन सक्ने अवस्थाको छैन। त्यसैले भगवान कस्तो हुनुहुन्छ त भने स्वयं सोमात्माति यतत्रधीश स्वराज्य लक्ष्म्याप्त समस्त काम बलिर्हरिर्भि चिरलोकपालै किरीटकोट्यै दित पादपीठ तस्यैकैर्मलम कैकर्यमलं मृतान्नो वृक्लापयत्यङ्ग यदुग्रसेनम। भगवानको बारेमा म बताएर सक्दिनँ, किनभने भगवान जस्तो दयालु संसारमा अर्को कोही पनि छैन। हे विदुरजी, म हजुरलाई के बताउँ, भगवानको दयापन म कसरी बताउन सक्छु र? अहो बकीयं तनकालकूटं जिङ्घांसयापाय यदप्य साध्वी लेवे गतिं धात्र्युचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेन। अहो बकीयं स्तनकालकूट, बकी भनेको बकासुरकी बहिनी, बकासुरकी के हो? बकासुरकी बहिनी को त भन्दा पुतना, पुतना, पुतना आएकी थिए बकी भनेको छ उसलाई। अहो बकीयं स्तनकालकूटम, बकी भनेको बकासुरकी छोरी अथवा बहिनी, बहिनी नै बहिनी भनेको छ, बकासुरकी बहिनी हो। बहिनी के हो त भन्दा तनकालकूटम, तनमा कालकुट विश्लेपन गरेर भगवानलाई मार्न भनेर गएकी थिए। अब मार्न भनेर जानेलाई त भगवानले के गर्नुभयो? लेभे गतिम धात्रीच्युतां ततोन्यम कं वा दयालुं शरणं व्रजेम। अहो बकीयं स्तनकालकूटं जिङ्घांसयापाय यदप्य साध्वी। ती मार्न भनेर जानेवाली पुतनालाई त भगवानले धात्रीको गति दिनुभयो, धात्री माको गति भगवानले प्रदान गर्नुभयो भने अब सधैँ श्रद्धा गर्ने, सधैँ दृढ विश्वास गर्ने, अखण्ड श्रद्धा गर्ने भक्तको के होला र? के गर्नु होला भगवानले, के नगर्नु होला ल भन्नु त। अहो बकीयं स्तनकालकूटं जिङ्गांशयावाप्य यदप्य साध्वी लेभे गति धात्रीचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। यस्ता दयालु भगवान जस्तो दयालु संसारमा को छ र? हे विदुर, म के बताऊँ भगवानका बारेमा। अन्ये सुरान भागवतं त्रधिशे सम्भार मार्गाभि विनिष्ट चित्तान् ये संयुगे साक्षत तार्क्षपुत्र मंसे सुनाभा युधमा पतन्तम। भगवानको बारेमा बताएर साध्य छैन। वसुदेवस्य देवक्यं जातो भोजेन्द्र बन्धवे चिक्रीषु भगवानस्य समनेजाभियाचितः। अब यहाँ बताउँदै बताउँदै जानुभयो, बताउँदै बताउँदै जानु भइसकेपछि भगवानका लीला बताएर साध्य छैन। पुतनाको लीला गर्नुभयो भगवानले, विभिन्न के गर्नुभयो, दधि लीलाको, दधि लीला असाध्यै उत्तम दधि लीलाको प्रसङ्ग भगवानले के गर्नुभयो भने भगवानमा अखण्ड भक्ति गर्ने गोपिनीहरूलाई के गर्नुभयो, महारासमा राख्नुभयो। भगवानले गोपिनीहरू जस्ता भक्तिनी संसारमा कोही छैन। त्यसैले सएव गोधनं लक्ष्मण निकेतं सीतगोवृषं चयायन्न गुणान गोपान रणदे वेणुररिस्मरत्। वेणुका माध्यमले के गर्नुभयो, संसारलाई भगवानले खिच्नुभयो ए वेणुका माध्यमले। सएव गोधनं लक्ष्मण निकेतं सीतगोवृतं सारयन्नु गणान गोपान रणवेणुररिरमत्। यहाँ के भनेको छ भने गोवर्धन लीला पनि गर्नुभयो नि भगवान्ले, गर्नु भएन? गोबर के हो? धन हो। गोबर नभई केही आउँछ र संसारमा? गोबरले धनको उत्पादन हुन्छ होला। गोबर के हो? धन हो। गोवर्धन, गोवर्धन लीला गर्नुभयो, अनेक लीला गर्नुभयो। प्रयुक्तान भोजराजेन माइन कामरूपिण लीलया व्यवनो दत्तान बालक्रीडा न काम निवह। भगवानले बाल क्रीडा त कति गर्नुभयो, कति गर्नुभयो। जन्मनुभयो मथुराको जेलमा, लीला गर्नुभयो सबै गोकुलमा। भगवानले लीला गरेको ठाउँ कहाँ हो? गोकुलमा। हामीलाई जान मन लाग्छ वृन्दावनमा, ए वृन्दावनमा जाउँ, वृन्दावनमा जाउँ त वृन्दावन पुण्य छ, पुण्य छ, पुण्य। गोकुलमा गएको कोही पनि छैन, बसका बस वृन्दावनमा जान्छन्। गोकुलमा भगवानले यावत सारा अलौकिक लीला गर्नुभएको ठाउँ त गोकुल पो हो त, होइन र? गोकुलमा गर्नुभयो लीला। भगवान प्रकट भइसकेपछि सबैभन्दा पहिला नन्द बाबाका घरमा गोकुलमा जानुभयो हो नि त भगवान त। त्यसैले अद्भुत लीला त गोकुलमा भएको छन्, अद्भुत लीला भएको छन्। बाल लीला जति सबै, दधि लीलाको प्रसङ्ग जति सबै कहाँ गर्नुभयो त भन्दा सबै गोकुलमा गर्नुभयो कृष्णले। त्यसैले विपन्नान् विषपानेन निगृह्यन् भुजगाधिपम् उत्थाप्य या तद्गाह तत्तेयं प्रकृतिस्थम्। भगवानले विषपान पनि गर्नुभयो। के गर्नुभयो? विषपान गर्नुभयो नि एकपटक। के गर्नुभयो? कालिया नागले बिख छाडिदिया थियो जलमा, भगवानले कालिया नागलाई त्यो विषमा सबै गाई बाछाहरू मरे। चराउन भनेर गाई बाछा लिएर गएको थियो, गाई बाछा सबै त्यो विष खाएर मरे। अब के बुझाउनु बेलुका बाआमालाई? त्यसपछि अब भगवानले के गर्नुभयो? सबै अमृत वर्षणी दृष्टिद्वारा फेरि जियाउनु भयो। बच्चा सबै गाईसहित बाछासहित सबै जियाउनु भयो। जियाउनु भइसकेपछि भगवानले के गर्नुभयो? कालिया नागमाथि नृत्य गर्नुभयो, ताण्डव नृत्य गर्नुभयो र कालिया नागलाई कृपा गर्नुभयो। कालिया नागका नागिनीहरूले अद्भुत स्तुति गरे र ती नागहरू घमण्डी थिए, अभिमानी थिए, उनीहरूको घमण्ड चूर्ण गरेर भगवानले कालिया नागका 101 शिर, कति शिर? एउटै नाग थियो, त्यो नागका शिर चाहिँ 101वटा थिए। 101 शिर भएको त्यो फणामा, प्रत्येक फणामा एउटा फणा फुट्ट माथि जान्छ, फुट्ट टेक दिनुहुन्छ, फेरि अर्को फणा फुट्ट उठाउँछ, फेरि टेक दिनुहुन्छ। भगवानले अद्भुत के गर्नुभयो? ताण्डव नृत्य। ताण्डव शिवले होइन, कृष्णले पनि गर्नुभयो। शिवले मात्रै होइन, कृष्णले पनि कालिया नागका शिरमा ताण्डव नृत्य गर्नुभयो। यस्तो लीला गर्नुभयो। विपन्नान् विषपानेन निगृहन् भुजगाधिपम। भुजगा, भुज भनेकै सर्प हो, भुजग भनेको सर्प हो नि। त्यसैले अद्भुत लीला गर्नुभयो, ताण्डव नृत्य गर्नुभयो कालिया नागका शिरमाथि।
प्रत्येक फणामा भगवानले के गर्नुभयो? आफ्नो चरण राख्नु भएको छ। पुट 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 put सबै 101 शिरमै राखिदिनु भयो। सबै शिरमा भगवानको कृपा भयो। उत्थाप्य यासमात्येयं प्रकृति स्थितम अजयत दो गोशवेनेन गोपराजं द्विजोत्तमैः वित्स्यस्य चोरुभारस्य चिकीर्षय सद्वयं विभु वर्षतीन्द्रिगथ कोपाद्मग्नमानोति विह्वल। भगवानले यति लीला गर्नुभयो, यति लीला गर्नुभयो, यसको सीमा छैन। भगवानले त्यसपछि के गर्नुभयो? रुक्मिणीसँग के गर्नुभयो? भगवान श्रीकृष्णले विवाह गर्नुभयो, रुक्मिणीसँग विवाह गर्नुभयो। यहाँ सान्दीपनीका आश्रममा गएर भगवानले के गर्नुभयो? 14 दिनमा 64 कला प्राप्त गर्नुभयो, 14 विद्या आर्जन गर्नुभयो। गुरुका मरेका छोरा प्रदान गरेर पाञ्चजन्य शङ्ख लिएर भगवान श्रीकृष्ण आउनुभयो। आउनु भइसकेपछि समाहुता भीष्मक कन्यायाए श्रिय सवर्णेन बभूषयैषां गन्धर्ववृत्त्या मिशतां सौभागं जहे पदं मूर्ध्नि तद सुवर्णा। के हो? विवाह भयो। विवाह कोसँग गर्नुभयो? रुक्मिणीसँग गर्नुभयो। त्यही पनि भीष्मकले दिन त मानेका थिएनन्, तर पनि के भयो? भगवानले हरण गरेर लिएर जानुभयो। विवाहका दिन शिशुपाललाई कामकुरो छिनेकी कन्या के गर्नुभयो? भगवानले लिएर जानुभयो। त्यसरी विवाह भयो। राक्षसी विधान अनुसार भगवानको विवाह हो। गान्धर्व वृत्त्या मिशतां सौभागं जहे पदं मुर्मी दद सुपर्णा कुकुद्यतो वित्सननो दमित्वा स्वयंवरे नग्नजितिमवाह। ल हेर्नु त, भगवानले त्यसपछि रुक्मिणी पश्चात विवाह कोसँग गर्नुभयो? जाम्बवतीसँग गर्नुभयो। जाम्बवान भनेका भालुकी छोरी जाम्बवतीसँग भगवानले दोस्रो विवाह गर्नुभयो। दुईटा भए भगवानका, एउटी रुक्मिणी, दोस्री जाम्बवती, तेस्री। अब यहाँ हेर्नु त, तेस्री कन्या को छिन् त भन्दा तेस्री चाहिँ अब सत्यभामा। कसकी छोरी? सत्राजितकी छोरी सत्यभामा। सत्यभामासँग पनि विवाह गर्नुभयो कृष्णले, तिनटी रानी भए। त्यसपछि ककुदमतो यद धनसोदमित्वा स्वयंवरे नाग्नजिती मुवाह। नाग्नजिती भने नग्नजितकी छोरी सत्या, सत्यासँग पनि विवाह गर्नुभयो। 7वटा वृक्ष थिए, 7वटा वृक्षलाई जसले एकैचोटि नथीले नाक नथी छिराउन सक्यो भने त्यसलाई म छोरी दिन्छु भन्ने शर्त थियो नग्नजितको। त्यो शर्तलाई के गर्नुभयो? भगवान श्रीकृष्णले एकैचोटि 7वटा स्वरूप बनाएर एकैचोटि 7वटा गोरु अभिमानी गोरुका नाकमा नथी छिराएर सत्यालाई पनि विवाह गर्नुभयो। कतिवटी भए? रुक्मिणी, जाम्बवती, सत्यभामा, सत्या, चारवटी भएछन्। चारवटी विवाह गर्नुभयो है। तद्भग्न नामानपि घृतध्वजोज्ञा जग्ने क्षत शस्त्रभृतां स्वशस्त्रै प्रियं प्रभुर्ग्राम्य इव प्रियाया विदिर्शुराछत द्युदयं तदर्थे। त्यसपछि भगवानले लक्ष्मणासँग गर्नुभयो। लक्ष्मणा भने कि लक्ष्मणाको विवाहको गर्ने बेलामा राजाले यस्तो शर्त राख्नु भएको थियो, जस्तो द्रौपदीको विवाह गर्ने बेलामा मत्स्य भेदनको प्रक्रिया थियो, त्यस्तै गरी लक्ष्मणाको विवाह गर्ने बेलामा, कृष्णले विवाह गर्ने बेलामा पनि माछो भेदन गर्नुपर्थ्यो, माछाको आँखो भेदन गर्नुपर्ने हो। त्यो माछो चाहिँ कपडाले ढाकिएको थियो। कृष्णको पालामा कपडाले ढाकिएको थियो, अर्जुनको पालामा द्रौपदी बिहे गर्ने बेलामा माछो खुला थियो, देखिन्थ्यो माछो, रुखमा झुन्डाएको छ त्यो माछो देखिन्थ्यो। तर कृष्णले विवाह गर्ने बेलामा त्यो माछो पनि के छ? कपडाले ढाकिएको छ। कतापट्टि पुच्छर पर्छ, कतापट्टि आँखा पर्छ, केही नदेखिने अवस्था थियो। भगवान श्रीकृष्णले तल जलमा हेरेर माथिपट्टिको ढाकिएको माछोको आँखा भेदन गरेर लक्ष्मणलाई विवाह गर्नुभयो। पाँचवटी भइसके। त्यसपछि भगवान श्रीकृष्ण जानुभयो हस्तिनापुरमा। हस्तिनापुरमा अर्जुनसँग मिल्न भनेर जानुभयो। अर्जुन र कृष्ण शिकार खेल्न जङ्गलमा निस्कनु भएको थियो। अर्जुन शिकार खेल्न जानु पर्यो, जङ्गलमा डुल्न जानु पर्यो भन्नुभयो। कालिन्दी नदीका किनारमा आइपुग्दा त कालिन्दी जुन कालिन्दी त्यहाँ के गर्न आएकी रहेछन्, त्यही नदीमा बसेकी रहेछन्, कहिले कृष्ण आउनु होला भनेर बसेकी रहेछन्। त्यति बेला भन्न लाग्यो नि, हे भगवान् श्रीकृष्ण, म हजुरसँग विवाह गर्नका लागि धेरै समयदेखि म यहाँ बसिराखेको छु, मलाई हजुरले विवाह गर्नुहोस् भनेर कालिन्दीले धेरै पुकारा गरेपछि कृष्णले स्वीकार गर्नुभयो, कालिन्दीले पनि स्वीकार गर्नुभयो। त्यसपछि भगवान् श्रीकृष्णले कालिन्दीलाई पनि स्वीकार गर्नुभयो। त्यसपछि भगवान् अर्जुनजी खाण्डव वनमा गएर खाण्डव वनमा गाण्डीव धनु प्राप्त गरेर अग्निको रोग निको पारिदिएर मयलाई बचाएर आउनुभयो कृष्णले कालिन्दीलाई लिएर। त्यसपछि अब यहाँ भनेको छ अत अर्की मित्रविन्दा पनि छन्। मित्रविन्दा, कालिन्दी, सत्यभामा, रुक्मिणी, जाम्बवती आदि गरिएका भगवानका 8वटी पटरानी छन्। त्यसपछि वज्रादया दप्यम सगणो नन्दा क्रीडा मृगो नुनमयं वधूनां सुते मृगखं वपुषाग्रसन्तं तस्सानुनोदं मतितं दरिद्रा। भगवान श्रीकृष्णले 8 पटरानी कृष्णले बिहा गरेका कुरा सबै कसलाई सुनाउनु भएको? यो विदुरजीलाई सुनाउनु भएको। आफ्ना सबै कृष्णले के के गर्नुभयो यावत कुरा कृष्णका बारेमा सबै सुनाउन लाग्नुभयो उद्धवजीले। आशा मुहूर्त यतास्मिन् नागागारेषु योषितां सन्निधं जगृहे पाणिननुरूप सोमायया। भगवान श्रीकृष्णले के गर्नुभयो त? महारास रचाउनुभयो। एकपटक भगवानले गोवर्धन लीला गर्नुभयो। गोवर्धन लीला गरिसकेपछि अनेक लीलाका प्रसङ्ग यहाँ बताउँदै जानुभयो। सम्बरम भगवान कृष्णले के के गर्नुभयो? कालमागत सालवादी निकै रुन्धतय पुराम अजी घन स्वयं दिव्यम स्वपुरम तेजा विशदे। भगवान श्रीकृष्णले के गर्नुभयो? सबै 8 पटरानी विवाह गरिसकेपछि भगवान श्रीकृष्णले के गर्नुभयो भने कंसलाई उद्धार गर्नुभयो। कंसलाई उद्धार गरिसकेपछि कंसका 8 भाइ दाजुभाइलाई पनि उद्धार गर्नुभयो भनेको छ। त्यसपछि कैस्यायाम दश दश प्रकृति बभूवयः। त्यसपछि भगवान श्रीकृष्णले के गर्नुभयो त? कंसलाई उद्धार गरिसकेपछि रुक्मिणी सारा विवाह गरिसकेपछि भगवान श्रीकृष्णका छोराहरू 10 छोराहरूको वर्णन गरिएको छ। कृष्णका 16,108 रानीबाट 10-10 सन्तान भएका छन्। कति? 10-10वटा, एउटाका 10वटा दरले गर्दा कति भयो होला? ती सबै पार लाएर यही हो भनेर भन्न सकिने अवस्था छ र? जान्ने अवस्था छैन। 16,108 पत्नी छन्, तिनीहरूका 10-10वटा सन्तान भएको छ। 10-10वटा मध्ये एउटी छोरी चारुमती चाहिँ कृष्णकी छोरीको नाम हो। के हो? चारुमती नाम गरेकी एउटी छोरी थिइन्, कृष्णकी छोरी। र अरू चाहिँ सबै के हुन्? अरू जम्मैजना 10-10वटा पुत्र भए। एकैकस्यां दश दश प्रकृति बभूषया कालमागत सालवादी दिनकै मरुन्द पुमान। त्यसपछि भगवान कृष्णले शम्बरासुर द्विविध बाणासुर मुर इल्बल बलबल दन्तवक्र विदुरथ आदिलाई पनि भगवानले उद्धार गर्नुभयो भनेको छ यहाँ। ततसौ भातृपुत्राणां प्रक्षयो पतिना नृपं चचालभ गुरु श्वेतं योस्यता पतता बलै सबै बताउनुभयो। त्यसपछि के गर्नुभयो? फेरि यति दुःख दियो र दुर्योधनले कति दुःख दियो। यति बताइसकेपछि कृष्णका यावत लीला बताइसकेपछि अब म त बद्रिका छ, मैले सबै भागवत भगवानबाट भागवत सुनिसकेपछि अब म त भगवानले मलाई बद्रिकाश्रममा जानु भनेर भगवानको आज्ञा थियो, त्यसैले म बद्रिकाश्रम जानका लागि भनेर म चाहिँ हिँड्या हुँ हे विदुरजी भनेर उद्धवजीले भन्नुभयो। अहं चोक्तं भगवता प्रपन्नार्ति हरेण बद्रितं प्रयाहितं स्वकुलं सञ्जिहिरी सुणा। म त बद्रिकाश्रम जान भनेर लागेको लागि तयारी भएर बसेको हुँ, म अब बद्रिकाश्रम जान्छु। यति भनेपछि त झन् यति भयो कि यति भयो कि हे विदुर, हे उद्धवजी, हजुरलाई भगवानले जाने बेलामा केही त बताउनु भयो होला, केही न केही त हजुर भगवानले बताउनु भएको छ, स्वयं आफै जान्ने हुनुहुन्छ, त्यो हजुर भगवानले बताउनु भएको छ, त्यो कुरा मलाई बताइबक्सोस् भन्नु। त्यसपछि यहाँ भगवानले भन्न थाल्नुभयो। अब यहाँ भगवानले के बताउनु भयो त? अन्तिममा भगवानले उद्धवजीलाई जे बताउनु भयो उद्धवजीले त्यही बताइदिन थाल्नुभयो विदुरजीलाई। देहा यहाँ के बताउनु भएछ?
वेदाहमन्तमनःमीप्सितं ते ददामि यत् दूरवाप मन्ये दूरवाप मन्ये ददामि यतत् दूरवाप मन्ये। सत्रे पुरा विश्वसृजां वसूनां मत्सिद्धिकामेन वसो यथेष्टः। अब यहाँ सोध्नलाई भन्नुभयो भगवानले के भन्नुभयो, हे उद्धवजी, हे उद्धव, भगवान र उद्धवमा पनि केही फरक थिएन। भगवान जस्तो स्वरूपको हुनुहुन्थ्यो उद्धवजी पनि त्यस्तै हुनुहुन्थ्यो। उद्धवजीमा एक अगाडि भगवानको यहाँ भृगुलान्छन चिन्ह थियो, भगवान कौस्तुभ मणि पनि थियो, तर उद्धवजीको थिएन। फरक यति मात्रै हो, सबै भगवान जस्तै दुरुस्तै उद्धवजी उस्तै हुनुहुन्थ्यो। हे उद्धव हेर, तिमीले पूर्वजन्ममा पूर्वजुनीका तिमी वसु हौ। हे उद्धव, तिमी पूर्वजुनीका वसु हौ, त्यसै हुनाले तिमीलाई सबै कुरा थाहा छ। त्यसैले तिमी के हौ त भन्दा पूर्वजन्ममा तिमी वसु हौ। स एष साधो चरमं वा चरमो भवाना मासादितस्थे मदनुग्रहो यद् यन्मा निलोकान् रह उत् सृजन्ते सृजन्तं दृष्टा दृक्षु विशदानुवृत्तः। हे उद्धव हेर, तिम्रो जन्म नै के भएको त भन्दा तिम्रो जन्म सफल भयो। आज कसरी सफल भयो त भन्दा आज भगवानका भक्तसँग भेट भयो। भगवानका भक्तसँग भेट भइसकेपछि जीवन सफल हुन्छ। जो भगवानको भक्त छ, अनन्य भक्त छ, जसलाई पर देख्ने बित्तिकै पनि हामीलाई के लाग्छ, मन शान्त हुन्छ भने त्यो भक्त हो। त्यो भक्तलाई देख्ने बित्तिकै के हुन्छ त भन्दा मन शान्त हुन्छ। त्यसैले पुरा मया प्रोक्तमजाय नाम्भे पद्मे निषण्डाय ममादिसर्गे ज्ञानं परं मयन् महिमामभावं यसुरयो भागवतं वदन्ति। अब मैले जुन यो पद्मकल्पमा, हे उद्धवजी, मैले जुन पद्मकल्पमा भागवत मैले तिमीलाई बताएँ, पद्मकल्पमा ब्रह्मालाई जुन बताएको थिएँ, जुन भागवत बताएको थिएँ, त्यो तिमीलाई बताएको छु। त्यो भागवत तिमीले के गर त, त्यो ज्ञानलाई तिमीले उजागर गर, जाऊ बद्रिकाश्रममा गएर त्यो भागवतलाई प्रचार गर भनेर कृष्णले भन्नुभएको थियो, कृष्णले भन्नुभएको थियो। त्यसैले यसादृतोक्तं परमस्य पुंसां प्रतिक्षणानुग्रहभाजनोऽहं स्नेहोत्थसुरोमा खलिताक्षरस्तं मुञ्चछुक प्राञ्जलिराभभाषे। यहाँ भनेको छ कि परम पुरुष भगवानसँग हात जोडेर भने त्यति बेला उद्धवजीले, मैले भने हे विदुर, मैले त्यति बेला भगवानसँग भनेको थिएँ, हे प्रभु, मान्छेका लागि धर्मादि चार पुरुषार्थ कुन चाहिँ सबैभन्दा दुर्लभ छन् त हे भगवान, म हजुरबाट वियोग हुन म चाहन्न भनेको थिएँ मैले त्यति बेला। को नुई सती पादरजो सरोज भाजाम सुदुर्लभो नेर्थ चतुर्ष्वपिह तथापि नाहं प्रवीणोपि भूमान् त्वत्पा भवत्पदाम्भोज निसेवनोत्सुकः। मैले वियोग हजुरबाट म वियोग हुन मलाई इच्छै छैन भगवान भनेको थिएँ मैले त्यति बेला। त्यसपछि भगवानले के भन्नुभयो, कर्मण्यनिहस्य भवो भविष्यति दुराश्रयो थारिभयात् पलायनम कालात्मनो यति प्रमदायुताश्रय त्वरात्वात्म स्वात्मरन् स्वात्मन् रते खिद्यति धीरिविदामिह। त्यति बेला कर्मरहित भएर कर्म गर्नु। हे उद्धव, तिमीले के गर्नु? कर्मरहित भएर कर्म गर्नु। के गर्नु त भन्दा अजन्म भएर पनि जन्मनु। अजन्म भएर पनि त जन्मनु परेन। भगवानले के गर्नु हो? अजन्म हो नि त भगवान त। भगवान अजन्म हो तापनि भगवानको जन्म भइराखेको छ, देखिनु भएको छ, लीला गर्न आउनु भएको छ भगवान। भगवानको जन्म छैन तर कसैका छोरा हुनु भएको छ भगवान पनि। त्यसैले कर्मरहित भएर कर्म गर्ने, जन्मरहित भएर जन्मने हे उद्धवजी। त्यसैले काल भएर के भएर काल रूप भएर के गर्नु त? काल रूप भएर कालसँगै डट्नु, नडराउनु। कालात्मनो यदि प्रमदायुताश्रयं त्वात्म स्वात्मन रते खिद्यति धीविदामिह। जो के भएर आत्माराम भएर पनि त्रिसँग क्रीडा गर्नुभयो भएको छ। के भगवान आत्माराम पुरुष सधैँ नचल्ने नि के भनेको छ? अक्रिय भनेको छ परमात्मालाई, भगवानलाई अक्रिय भनेको छ, नचल्नेवाला भनेको छ। तर पनि आत्माराम पुरुष भएर पनि त्रिसँग नाच्नु भएको छ। रात्रिका समयमा त्रिसँग क्रीडा गर्नुभएको छ भगवानले। त्यसैले यस्ता यस्ता भगवान कर्मले पनि बुद्धिमान र बुद्धिले पनि भगवान के गरायो त भन्दा हाम्रो त बुद्धि मलिन छ नि त, हाम्रो बुद्धि मलिन छ। भगवानले त कर्मलाई पनि भगवानले गरेको कुरालाई कर्म हुँदैन, त्यो त के हुन्छ? लीला हुन्छ। त्यसैले स्वात्मराम भएर पनि भगवानले के गर्नु भयो त भन्दा 16,108सँग विवाह गर्नुभयो। जसको स्वात्मा राम भनेको आफ्नै स्व अन्तर आत्मदिलमा निष्ठा राखेर सधैँ चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम सधैँ यस्तामा रमाउने व्यक्ति पनि आज के गर्नुभयो? विवाह गर्नुभयो। अरूको संसारी व्यक्तिका जसरी विवाह गरेर रमाउन थाल्नुभयो। मन्त्रेषु मां यं पुरुहित तत्त्वम् अकुण्ठित खण्ड सदात्मबोध पृच्छे प्रभो मुग्ध इव प्रमत्त तन्नो मनो मोहयति देव। हे कृष्ण, हजुरको स्वरूप अखण्ड छ, ज्ञान दिन हजुर म योग्य छु भने हजुरले मलाई ज्ञान प्रदान गर्नुहोस्, ज्ञान प्रदान गर्नुहोस्। हजुरको सहायताले म यो दुःख रूपी संसारबाट मुक्त हुन चाहन्छु भन्दै के भने मैले त्यति बेला भगवानसँग प्रश्न गरेँ। हे विदुरजी भन्नुभयो उद्धवजीले यहाँ, ज्ञानम परम स्वात्म अहम प्रकाश प्रोवाच कस्मै भगवान समग्रम अपेक्षमं यो ग्रहणाय भरतर वदाञ्जसा यदि विजृणम तरेम। म यो दुःखको सागरबाट छिट्टै पार तर्न चाहन्छु हे भगवान भनेर मैले भगवानसँग प्रार्थना गरेँ, स्तुति गरेँ। त्यति बेला हे विदुरजी, इत्थ्वा वेदिताः दाय मह्यं स भगवान पर आदिदेशारविन्दाक्ष आत्मनः परमां स्थिति। हे साक्षात् परब्रह्म परमात्मा भगवान, म कृष्णबाट ब्रह्मज्ञान सुनेर यस्ता ब्रह्मज्ञान सुनेर भगवान श्रीकृष्णबाट छुटेर म यता आउँदैछु। स एव रामाधि पदार्थ तीर्था दधित तत्त्वात्मबोध विबोध मार्ग प्रणम्य पादौ परिवृत्य देव मिहागतोहम विरहातुरात्मना। त्यसैले मलाई अहिले पनि भित्र खनिरहन्छ, भगवान श्रीकृष्ण यो धराधामलाई छोडेर हिँड्नुभयो, मलाई त वियोगजन्य पीडाले सताइराखेको छ भनेर आँखाबाट आँसु बगाए उद्धवजीले विदुरजीका अगाडि। त्यसैले यत्र नारायणो देवो नरस्य भगवान ऋषि मृदु तीव्रम तपो दीर्घम ते पाते लोकभावनौ। अब म बद्रिका आश्रममा जान लागेको छु, हे विदुर, अब म बद्रिका आश्रममा जान लागेँ भनेर उद्धवजीले विदुरजीलाई भन्नुभयो। त्यसपछि श्रीशुकजी भन्नुहुन्छ, त्यसपछि विदुरजीले यति उद्धवजीलाई भन्न लागिसकेपछि विदुरजीले फेरि प्रश्न गर्नुभयो, हे उद्धवजी, ज्ञानम परम आत्मरह प्रकाशम यदाह योगेश्वर ईश्वरस्ते वक्तु भवान्नोर्हति यद्धि विष्णु भृत्या स्वभर्त्यार्थ कृत चरन्ति। हे भगवान, हे उद्धवजी, कृष्णबाट प्राप्त ज्ञान मलाई पनि बताउनुहोस्, मलाई पनि दुःख छ, मलाई पनि आत्मज्ञान चाहिएको छ। त्यसैले मलाई जुन आत्मप्रकाश जुन रूपी ज्ञान छ, ब्रह्मज्ञान छ, त्यो ब्रह्मज्ञान मलाई हजुरलाई कृष्णले बताउनु भएको त्यो ब्रह्मज्ञान मलाई पनि बताइबक्स्योस् भन्नुभयो। त्यसपछि उद्धवजीलाई सोध्नुभयो। त्यसपछि उद्धवजीले भन्नुभयो, नु ते सत्व सन्धासना संराध्य ऋषिकौ सारवेन्ति मे साक्षात् भागवता दृष्टि मर्त्यलोकम जियाम सतः। हे विदुरजी, उसो भए हजुरलाई सुन्ने नै इच्छा छ भने म त बद्रिकाश्रममा जानुपर्नेछ, मसँगै मैले मलाई बताउँदा मेरा साथमा मैत्रेय गुरु पनि हुनुहुन्थ्यो। त्यसैले मैत्रेय गुरु हुनुहुन्छ हरिद्वारमा, हरिद्वारमा गएर मैत्रेय गुरुसँग हजुरले कथा सुन्नुहोस्, ब्रह्मज्ञान सुन्नुहोस्, भगवानका लीला चिन्तन सुन्नुहोस्, म चाहिँ बद्रिका आश्रममा जानेछु भन्नुभयो। यहाँ भन्नु फेरि शुकदेव भन्नुहुन्छ, इति सह विदुरेण विश्वमूर्ते गुणकथाया सुधया प्लावितो रूपातापः क्षणमिव पुलयन यम स्वसुतास्तां समुषिता औपग वीरनिशा ततो गाद। यमुना तिरको त्यो कृष्णले गरेको लीला छ, त्यो लीलाका चरणमा एक क्षण त्यो वियोगले गर्दा दुवैजना रुन लाग्नुभयो। अब दुवैजना के हो त भन्दा असाध्यै पीडा भयो। फेरि यहाँ राजा परीक्षितले प्रश्न गर्नुभयो, निधानमुपगतेषु वृष्णिभोजे स्वधीरथ यूथपेषु मुख्यः सतु कथम वशिष्ठ उद्धवो यद्धरीरपि यत्यज आकृति त्यदृश। कि वृष्णिवंशी सब नासिँदा पनि उद्धव कसरी बाँच्नुभयो त भनेर कसले सोधेको? राजा परीक्षितले सोध्नुभयो। राजा परीक्षितले सोधिसकेपछि भगवान शुकदेव भन्नुहुन्छ, ब्रह्मशापापदेशेन कालेनापो भगवाञ्छित समृत स्वकुलं नूलं त्यक्षन् देहमचिन्तयते। भगवान के गर्नुहुन्छ त भन्दा भगवानको कृपाद्वारा भगवानले कसलाई मार्ने, कसलाई थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर हान्दैन त्यो, उसको कर्म सकिएको व्यक्ति जान्छ। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। रोजेर यही चाहिँ मरोस् भनेर फुत्त झिक्ने हो र त्यहाँ त थुप्रो छ जीवात्माको धेरै पोको छ, त्यसमध्येमा फुत्त एउटा झिक्दा को पर्छ थाहै हुँदैन। त्यसैले रोजेर हान्ने, रोजेर मारे हो र मेरो छोरालाई भगवानले मारिदिनु हो, भगवान पनि कति निठुरी भनेर मान्छेले गाली गर्छन् भगवानलाई। भगवानले त त्यो थुप्रोबाट झिक्या हो नि, एउटा एउटा झिक्दा को पर्छ को पर्छ के थाहा हुन्छ र। त्यसैले थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर हान्दैन त्यो। रोजेर हाने होइन नि त, मिठो राम्रो चाहिँ मान्छे लान लाग्यो हो र होइन, त्यो त थुप्रो छ, थुप्रो मध्येमा फुत्त झिक्दा को पो पर्यो। त्यसैले इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्ग सबै समान उसका, वैषम्य गर्दैन त्यो। कालले वैषम्य गर्छ? गर्दैन। यो आफ्नो नि भन्दैन, अर्काको नि भन्दैन, सबै समान छ उसको। त्यसैले अब के भयो त भन्दा देहन्यासं यस्यैवं धारणां धैर्यवर्धनम् अन्येषां दुष्करतरं पशूनां विकलमात्मनां। त्यसपछि भन्न लाग्नुभयो, अब विदुरजी आँखाबाट आँसु बग्न लागे। अब बताउने स्थिति भएन, उद्धवजीले बताउन आँट्नु भएन, ब्रह्मज्ञान सुन्ने इच्छा छ धेरै। आत्मनं कुरुश्रेष्ठ कृष्णेन मनसेक्षितं ध्यायन ध्यायन गतो भागवते रुरोध प्रेम विह्वल। प्रेम विह्वलका कारण भएर असाध्यै दुईटै भक्त, परम भक्त विदुरजी पनि, विदुरका घरमा भगवानले साग खानु भएको छ। उद्धव त ज्ञानी भक्त, भगवान श्रीकृष्णका परम भक्त उद्धवजी, दुवैजनाको बिछोड हुने बेलामा यति प्रेम विह्वल त्यहाँ रुवाई भयो कि त्यो सिमाना छैन। कालिन्द्या कतिभिः सिद्ध अहोभिर्भरतर्षभ प्रापतद्य स्वसरितं तत्र मित्र सुतो मुनि। सारा प्रेम विह्वल भएर अङ्कमाल गरेर दुवै विदुरजी र उद्धवजी त्यहाँबाट छुट्टिनुभयो। विदुरजी जानुभयो बद्रिकाश्रम जानुभयो, यता उद्धवजी चाहिँ बद्रिकाश्रम जानुभयो, विदुरजी चाहिँ हरिद्वारमा जानुभयो। हरिद्वारमा गइसकेपछि प्रश्न गर्नुभयो। अब हरिद्वार पुग्नुभयो, प्रश्न गर्न लाग्नुभयो। अब भेटिने बित्तिकै मैत्रेय गुरुसँग प्रश्न गर्नुभएछ, भन्न लाग्नुभयो, सुखाय कर्माणि करोति लोको न तै सुखं वा न्यदुपारमं वा विन्देत भूयस्ततएव दुःखम यतत्र युक्तं भगवन् वदेन्न। मान्छेले के गर्छ? सुख प्राप्त गर्नका लागि कर्म गर्छ, तर दुःखै प्राप्त गर्छ, किन होला भनेर प्रश्न गर्नुभयो। के गर्नुभयो? मान्छेले सुख प्राप्ति गर्नका लागि कर्म गर्छ, सुखाय कर्मणि कर्माणि करोति लोको, सुख प्राप्त गर्नका लागि कर्म गर्छ, तर उल्टै के हुन्छ? दुःख प्राप्त हुन्छ, किन होला? मानिस सुख प्राप्त गर्नका लागि कर्म गर्छ, न त उसको सुख जान, न त उसले सुख पाउँछ, न त उसको दुःख नै जान्छ। त्यसैले मान्छेले सुख प्राप्त गर्नका लागि के गर्नुपर्छ, सुख के हो, दुःख के हो, यस विषयमा प्रश्न गर्नुभयो। कसले? विदुरजीले। सुखाय कर्माणि करोति लोको न तै सुखं वा न्यदुपारमं वा विन्देत भूयस्ततएव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः, यदत्र युक्तं भगवान् वदेन्न। विषय सुखको परिणाम के हुन्छ? दुःख हुन्छ। विषय सुखको परिणाम जहिले पनि दुःखै हुन्छ। हामीले भन्ठान्छौँ सुख भयो भन्ठान्छौँ, विषय सुखबाट जहिले पनि दुःख नै हुन्छ व्यक्ति। विषय सुख के भनेर बताएको शास्त्रमा भने म हजुरहरूलाई बताउँछु। विषय सुखलाई कुकुरले चपाएको हड्डी समान भनेको छ है शास्त्रमा चाहिँ। के भनेको छ त भन्दा, जब मासु पसलको अगाडि कुकुरहरू टन्न बसेका छन्, तर त्यो मासु पसलेले आफूले बेच्छ पो मासु, ती कुकुरलाई दिन्छ र कहिल्यै कहिल्यै दिँदैन उसले। उसले हड्डी बाहेक त्यो कुकुरलाई केही पनि दिँदैन, हड्डी मात्र दिने हो। त्यो बसिराखेको हुन्छ, त्यो हड्डी कुकुरले चपाउन थाल्छ। चपाउँदाखेरि यो जिब्रोभन्दा माथिपट्टि च्यापु हुन्छ, त्यो च्यापुमा हड्डीले कोतर्छ, कोतरेपछि रगत आउँछ, त्यो रगत चप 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 पारेर खान्छ, स्वादले खान्छ, उसले स्वादले खान्छ। त्यो वास्तवमा आफ्नै रगत खाइएको छु भन्ने कुरा उसले थाहा पाउँदैन कि मलाई यो हड्डी चाहिँ कति मिठो भएको भन्ठानेर उसले जसरी खान्छ, त्यसै गरी हामी पनि विषय सुखमा त्यसै गरी रमाएका छौँ भनेको छ शास्त्रले। कसरी? कुकुरले हड्डी चबाएर आनन्द लिए जसरी हामी पनि दुःखलाई सुख मानेर त्यसैमा निर्वाह गरेका छौँ र आनन्दी भएका छौँ, मस्ती भएका छौँ। त्यसैले विषय सुखको परिणाम के हो त भन्दा दुःख हो। विषय सुखको परिणाम नै, विषय सुखको परिणाम नै वास्तविक दुःख भने त्यही हो। विषय सुख भनेको छोरा बिहा गर्दा आनन्द आउला, छोरीको बिहे गर्दा आनन्द आउला, पतिबाट सुख होला, पत्नीबाट सुख होला, धनबाट सुख होला। इन्द्रियजन्य सुख सुख होइन। यहाँ यो पतञ्जलि योगमा बताएको छ, द्रष्टा दृश्य यो संयोग, द्रष्टाले दृश्यलाई स्वीकार गर्नु, द्रष्टाले दृश्यलाई स्वीकार गर्नु, द्रष्टा दृश्य यो संयोग हे हेतु भनेको छ। पतञ्जलले योग सूत्रमा बताएको छ, द्रष्टाले दृश्यलाई आफू भनेर स्वीकार गर्नु नै दुःखको कारण हो भनेर बताएको छ। अब यहाँ बताउन लागेको छ, करोति कर्माणि कृतावतारो नान्यात्मतन्त्रो भगवान त्र्यधीशः। सियावर रामचन्द्र की जय। नेट डिस्टर्ब गर्यो। हजुरहरू नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। करोति कर्माणि कृतावतारो नान्यात्मतन्त्रो ज भगवान त्र्यधीशः। अब यहाँ यस्तो बताएको छ कि बताएर साध्य छैन। भगवान के हुनुहुन्छ भन्दा भगवान स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र, म के छु? स्वतन्त्र छु भन्नुहुन्छ भगवानले। भगवान त्र्यधीश निर्गुण ब्रह्ममा कसरी सृष्टिको कल्पना गरियो भनेर यहाँ प्रश्न पनि गरेको छ। त्यसैले जुन भगवान कृष्ण कथामा मेरो मन के हो त भन्दा तृप्त, मन तृप्त भएन, कृष्ण कथाले मेरो मन तृप्त भएन भन्नुभयो विदुरजीले। त्यसैले भगवानका कथाले, भगवानका कथा सुनेर हामी कहिले अगाउँछौँ र कहिल्यै पनि अगाउँदैनौँ।
त्यसैले यहाँ भन्न लाग्नु विदुरजीले, विदुरजी भन्नुहुन्छ यस्तत्वभेदैरधिको लोकनाथो लोकान लोकान सलोकपालान अचिक्लिपत्रत्त हि तत्सत् सर्वतत्व निकाय भेदोधिकृत प्रतीतः। अब कृष्ण कथाले मेरो मन के भएन भने तृप्त भएन। हे गुरुवर, हे गुरुवर, मेरो कृष्ण मन, कृष्णमा मन गएको छ, यो कृष्ण कथामा मेरो मन तृप्त भएको छैन, मलाई कृष्ण कथा अझ धेरै सुन्न छ ए भन्नुभयो। त्यसपछि येन प्रजानाममुत आत्मकर्म रूपादिधानं च विदां व्यधत्त नारायणो विश्वसृजात्मयोनि रेतसनो निर्णय विप्रवर्गः। नारायण के हो त भन्दा नारायणले प्रजाको स्वभाव गुण आदि के गर्नुभयो, रूप नाम भेद कसरी भयो, नारायणमा पनि रूप र नामको भेद कसरी हुन गयो र चार वर्गमा सृष्टि कसरी भयो। डिस्टर्ब भयो आज, धेरै नै धेरै डिस्टर्ब गर्यो यो च्यानल, नेट अलि डिस्टर्ब छ, हजुरहरूलाई बोर लाग्यो होला। जय राधे, जय श्याम। जोडिँदै जानुहोला, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्दै जानुहोला। नाम र रूप, नाम र रूप नै के हो त भन्दा जगतको कारण हो। नाम र रूप भनेको हामीले यसो रूप हेर्ने बित्तिकै नाम अगाडि सरिहाल्छ, आइहाल्छ रूप। यो रूप र नामको भेद कसरी हुन गयो यो पनि प्रश्न गर्नुभयो। त्यसपछि तृप्तुमः छुल्ल सुखावहानाम तेषामृते कृष्ण कथा अमृतौघात। मलाई त कृष्ण कथा सुन्नु छ, हे गुरुवरे, मलाई कृष्ण कथा सुन्नु छ, मलाई भगवानका कथा सुनेर म तृप्त छैन। र के छ त भन्दा भगवान बाट कानबाट पसेर भगवानले गृहस्थहरूको आसक्तिलाई कसरी नाच्नुहुन्छ, यो पनि प्रश्न हो विदुरजीको। के भन्नुभयो यहाँ भन्नुभयो कस्त्रिप्तु या तीर्थपदो विधानात् सत्रैवय भूरि विडीत्यमानात् यकर्णनाडीं पुरुषस्य यातो भवप्रदां गेहरतिं छिनत्ति। कसरी भगवानले कानका मार्गबाट पसेर गृहस्थहरूको आसक्तिलाई परब्रह्म परमात्मा भगवानले कसरी नाच्नुहुन्छ त भनेर पनि विदुरजीले प्रश्न गर्नु, अनेक प्रश्न गर्नुभएको छ। नयाँ हुनुहुन्छ भने कृपया हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे, जय श्याम। फेरि अर्को प्रश्न छ विदुरजीको। मुनिर्विविक्षुर्भगवद् गुणानां सखा पीते भारतमाह कृष्णः यस्मिन् नृणां ग्राम्य सुखानुवादै मतिर्गृहीतानुहरे कथायाम। अब भन्नुहुन्छ, फेरि सोध्नुहुन्छ, भगवान कथाले, भगवानका भागवत कथाले विषयबाट विरक्ति बनाउँछ, कसरी बनाउँछ, यो पनि मलाई चाहिएको छ, मलाई बताउनुहोस्। कथामा रुचि भएकाका लागि विषयबाट विराग हुन्छ त भनेर भन्न लाग सोध्नुभयो। श्रद्धधानस्य विवृधमाना विरक्तिमन्यत्र करोति पुंसान् हरेर्पदानुमृति निवृतस्य समस्त दुःखात्य मया सुधत्ते। फेरि भन्नुहुन्छ, पाप कर्ममा रत भएका, पाप कर्मका कारण हरि विमुख भएकाहरूले कसरी भगवानलाई प्राप्त गर्दछन् त? याचोच्छोका छ्यान विदो नुसोचे हरे कथायाम विमुखा धने विमुखा नगेन क्षण क्षिणोति देव निशुतस्तु यो यशा मार्यो र वृथा बाधगति मृतिनाम। त्यसैले कालरूपी सूर्यको अमूल्य जीवन नष्ट कालले के गर्छ त भन्दा अमूल्य जीवनलाई नष्ट गराउनेवाला छ। त्यसैले भगवान यो कालबाट बच्नलाई के उपाय गर्नु पर्ला? जसरी के गर्छ त भन्दा भ्रमरले पनि फुलको रस लिइसकेपछि त्यो भ्रमर कहिल्यै पनि फुलमा जाँदैन। त्यसै गरी भगवानले पनि के गर्नुहुन्छ, मन एक फेरि चोरिसक्नुभयो भने त फेरि त्यो मन भगवान्ले दिनुहुन्न नि भनेर यहाँ प्रश्न गर्नुभयो उद्धवजीले, के विदुरजीले मैत्रेय गुरुसँग। अलौकिक कृष्ण कथा मलाई सुनाउनुहोस्। स विश्वजन्म स्थिति संयमनार्थे कृतावतार स प्रगृहीत शक्ति चकार कर्मण्यति पुरुषाणि नाधीश्वर कीर्तयतानि मह्यम भन्दै अब यहाँ सोध्न लाग्नुभयो कि अलौकिक कृष्ण कथा, हे भगवान, हे गुरुवर, मलाई अलौकिक कृष्ण कथा सुन्ने इच्छा छ, सुनाइबक्सोस्। अब मैत्रेय गुरु भन्नुहुन्छ, अब हे विदुर, विदुर भनेको सूर्यका को भाइ, सूर्य देवताका छोरा, सूर्यका भाइ भनेर यहाँ बताइएको। साधु पृष्ठ त्वया साधो लोकान साध्युनु गृहता कृतिम तद्वन्तयम लोके आत्मनोद्यो अदा क्षोधमात्मनः। त्यसैले के भनेर बताएको छ भन्दा विदुरजी नै यमराजको अवतार हो नि त। यमराज नै विदुरजी हुनुहुन्छ, विदुरजी नै पहिलो जन्मका यमराज हुनुहुन्छ, यमराज नै विदुर भएर आउनुभयो। त्यसैले हामीले जे जे कर्म गर्छौँ सबै के गरे हुन्छ, चित्रगुप्तले खातामा टिपेर राखेको हुन्छ। त्यसैले यहाँ के भनेर बताएको छ त भन्दा मैत्रेय गुरुले विदुरजीलाई भन्न लाग्नुभयो, एउटा माण्डव्य ऋषिको कथा बताउन लाग्नुभयो। के त भन्दा हे विदुर, म एउटा कथा बताउँछु। एउटा माण्डव्य नाम गरेका माण्डव्य ऋषिले माण्डव्यको श्राप परेको थियो। कसलाई भन्दा विदुरजीलाई परेको थियो। यही माण्डव्यको श्राप परेको हुनाले विदुर दासी पुत्र हुनु पर्यो पहिलो जुनीमा। पहिलो जुनीका यमराज विदुरजी यमराज भएर पनि अहिले दासी पुत्र किन हुनु पर्यो त भन्दा माण्डव्यको श्राप परेको थियो। माण्डव्या शाप भगवान प्रजा संयमनो यमः भ्रातृक्षेत्रे भुजिष्णानाम जात सत्यवती सुताम। एकपटक के गरेछ त भन्दा एकपटक किन के पाप गरेर छ त विदुरजीले यो दासीपुत्र हुनका लागि भने, ल हेर्नु त कस्तो समेत पाप हुँदो रहेछ संसारमा। एक समय राजाले के गरेछन्, चोरहरूलाई पक्रेछन्। चोरहरूलाई पक्राउँदाखेरि ऋषि पनि परेछन्, एउटा ऋषि पनि परेछन्। ऋषि परेपछि ऋषिलाई सुलीमा चढाइयो। सुलीमा उनेर ऋषिलाई राखिएर छ। केही समयपछि राजा गए, यिनै यमराज गएछन्। विदुरजी पहिलो जुनीमा यमराज थिए। यमराजले हेर्न गए, अरू सबै त ठिकै छ, यी ऋषिलाई किन चढाइयो सुलीमा भनेर हेर्दै बैखाता हेर्दै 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 जाँदा त माण्डव्य ऋषि भएका बेलामा के भएछ त भन्दा एउटा जुकोलाई फर्काइएको रहेछ। फर्काउँछन् नि जुको, हजुरहरूलाई थाहा छ कि छैन? यस्तो गरे हुन्छ, यो मानौ यो चाहिँ एउटा सानो सिङ्गो हो। जुकोलाई यसरी लिएर त्यो जुकोलाई जुकोको मुखबाट सर्लक्क यो सिङ्गो हालेर। आज नेटले धेरै दुःख दियो, हजुरहरू सबैमा क्षमा चाहन्छु। आज नेट अलि गाह्रो भयो, नेटले गर्दा आज कथा बिथोलियो, विक्षेप भएको छ, क्षमा चाहन्छु। हजुरहरू नयाँ हुनुहुन्छ भने जोडिँदै जानुहोला कृपया। मेरो च्यानल मानव सन्देश नाम गरेको च्यानल छ। आजलाई यति नै गरौँ। अब भोलि बिहान फेरि म उपस्थित हुनेछु हजुरहरूका साथमा। जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। आजलाई यति नै गरौँ। मङ्गल रहोस्, शुभ रहोस्, हजुरहरूको शुभ होस्, मङ्गल होस्। भगवानको नाम चिन्तन गर्दै समयलाई व्यतीत गर्नुहोला भन्दै आजलाई यति नै गर्नेछु। हजुरहरू जोडिँदै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला। जय राधे।